सबैभन्दा ठुलो दिन भोलि गुरु पुर्णिमाको दिन। गुरु धेरै प्रकारको हुनुहुन्छ। हामीलाई क ख पढाउने गुरु पनि गुरु हो, हामीलाई स्कुल लेभलमा पढाउने गुरु पनि गुरु हो, र हामीलाई कलेज लेभलमा गएर डिग्री पढाउने गुरु पनि गुरु हो, हामीलाई डक्टर बनाउने पनि गुरु नै हो, क पढाउने पनि गुरु नै हो। गुरु त गुरु नै हो, हैन? आजकल त गुरुको परिभाषा धेरै छन्, त्यतातिर नजाउँ, तर म आध्यात्मको कुरा गर्दैछु। अब यो त भयो संसारको, एउटा बाहिरी हुन्छ, एउटा परा एउटा अपरा हुन्छ नि, एउटा शरीरको र एउटा आध्यात्मको। शरीरमा बाहिरी ज्ञान, जुन बाहिरी हामीलाई शिक्षा चाहिन्छ आफ्नो शरीर पालन पोषण गर्नको लागि, त्यो ज्ञान दिने गुरुहरूलाई पनि नमन छ, किनकि उहाँहरूले शिक्षा दिनुभयो र हामीले यो पढ्न सक्यौँ। हामी आज अक्षर एक अक्षर अक्षर हामी छिचल्न सक्ने भयौँ। क पढाउने गुरुदेखि लिएर मलाई कलेज लेभलसम्म पढाउने सबै गुरुहरूलाई म भोलि गुरु पुर्णिमाको दिन ह्याप्पी गुरु पुर्णिमा भन्न चाहन्छु। मलाई प्रत्येक पग पगमा, ठाउँ ठाउँमा, हरेक ठाउँमा बाटो देखाउने पनि गुरु नै हो। काहीँ बिराएको थियो होला, बिराउने बेलामा पनि मान्छे हो, काहीँ न काहीँ कहिलेकाहीँ पथभ्रष्ट कहिलेकाहीँ होइन हुन्छ, त्यति बेला बाटो देखाउने पनि गुरु नै हो। र मलाई कहिलेकाहीँ, हामीलाई कहिलेकाहीँ आतेश पर्दाखेरि यसो गर्न हुँदैन है भनेर मोटिभेट गर्ने पनि गुरु नै हो। किनकि तपाईँलाई जीवनमा हरेक चिज सिकाउने गुरु नै हो। पृथ्वी पनि गुरु हो, आकाश पनि गुरु हो। दत्तात्रेय महाराजका त 24 गुरु थिए, तर गुरु जति पनि हुन सक्छन्, शिक्षा गुरु जति पनि हुन सक्छन्। 24 गुरु भागवतजीमा आउँछ नि, 24 गुरु हुनुहुन्थ्यो भनेर दत्तात्रेय महाराजको। 24 त होइन, 24 हजारै पनि हुन सक्नुहुन्छ शिक्षा गुरु, जसले शिक्षा दिनुहुन्छ। अर्को छ दीक्षा, जसले मन्त्रको दान गर्छ, जसले परम्परामा लगेर जोड्छ, त्यो गुरु चाहिँ दीक्षा दान दिने गुरु चाहिँ एक मात्र बनाउनुपर्छ, फेरि राख्न मिल्दैन। जब तपाईँले जुन परम्परामा जानुभयो, अब म दीक्षित हुनुभयो, तपाईँले मन्त्र दान, कतिले भन्छन् कानमा फुसफुसाएको भनेर, कानमा त फुसफुसाउनु परिहाल्छ नि। मन्त्र जस्तो कुरा, सर्वसामर्थ्य गुरुबाट लिने कुरा कहाँ सबैतिर भनेर हुन्छ त? त्यो मन्त्रमा कति पावर हुन्छ भन्ने कुरा त हामीले देखेका छौँ, तन्त्र मन्त्रमा कति पावर हुन्छ। हुन त भगवान्कै त्यही नाम हो, त्यो अष्टाक्षर नाम नै हो, तर गुरुले जब त्यसलाई साधना गरेर, गुरुले आफ्नो परीक्षण गरेर, गुरुको शक्तिद्वारा जब हामीलाई त्यो पर्छ नि, हाम्रो कानमा जब पर्छ नि, त्यो मन्त्रमा बढी शक्ति हुन्छ। हुन त भगवान्को नाम सबैमा शक्ति हुन्छ, तर बढी शक्ति त्यसमा हुन्छ। किनकि कबीरदासले पनि त्यही गर्नुभएको थियो नि त, गुरुसँग दीक्षितै हुनुभयो। किन गुरु नभई त जस्तो व्यक्ति पनि तर्न सक्दैन। त्यसैले दीक्षा गुरु एक हुन्छ, शिक्षा गुरु हजार बनाउन सकिन्छ, हजारौँ, जहाँबाट पनि शिक्षा लिन सक्नुहुन्छ। यही मात्रै होइन, जड चेतन जतिबाट जस्तो पनि गुरु बनाउन सक्नुहुन्छ, हरेक चिजबाट प्रत्येक ठाउँमा शिक्षा लिन सकिन्छ। त्यसैले जसले मलाई यस आध्यात्म, जसले भगवान् श्रीहरि नारायणसँग, श्रीकृष्णसँग लगेर परम्परागत जोड्यो, उहाँ गुरुलाई हृदयबाट नै साष्टाङ्ग दण्डवत। र मेरो यो यस्ता जीवन त हजारौँ मेरा यस्ता जीवन पनि उहाँको चरणमा समर्पित गर्न चाहन्छु। किनकि आज जे जति बोल्न सिकेको छु, जे जति बोल्न जानेको छु, गुरु कृपाद्वारा, उहाँको कृपाद्वारा नै मैले यो सिक्न सकेँ, जान्न सकेँ। त्यसैले आज राधा नामको महिमा, भगवान् श्रीकृष्ण नारायण नामको महिमा गुरुदेवबाट नै मैले पाएको हुनाले गुरुदेवलाई हार्दिक नमन गर्न चाहन्छु। अब शिक्षा लिएपछि के हुन्छ त? शिक्षा लिएको र नलिएकोमा के अन्तर हुन्छ भन्दाखेरि आफ्नो आचार्य गुरुदेवको वाणी म जस्ताको तस्तै हजुरलाई सुनाउँछु। उहाँहरूले के भन्नुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ मेरो आचार्यलाई, उहाँले मलाई के भन्नुभएको थियो भने शिक्षा लिँदा, दीक्षा लिँदा र नलिँदा यत्तिकै बाहिरबाट शिक्षित भएर भन्दा के हुन्छ भन्दा, हुन त हुन्छ, भगवान्को नामले नहुने होइन, नहुने त केही पनि होइन, ऊ पनि भगवत कृपाको पात्र नै हुन्छ। तर जसले दीक्षा पनि लिएको छैन, शिक्षा पनि लिएको छैन, संसारी छ, त्यस्तो व्यक्ति जल्दाखेरि खाक हुन्छ अरे, खरानी हुन्छ अरे। र जो व्यक्ति दीक्षित भएर भगवान्को नाम प्रत्येक कण कणमा भगवान्को नाम लिएर सत्कर्म गरेर हिँड्दैछ, त्यो व्यक्तिको भस्म हुन्छ अरे। जो भोलेनाथले लगाउनुहुन्छ भस्म, त्यो भक्तहरूको हुन्छ अरे। किनकि उसको प्रत्येक शरीर सुगन्धित हुन्छ, उसको प्रत्येक शरीर जस्तो पुतनालाई जलाउँदाखेरि दुर्गन्ध आउँछ होला भनेर सबैले सोचेका थिए नि, तर पुतनाको शरीरबाट सुगन्ध आयो। किन? किनकि प्रभुले स्पर्श गर्नुभएको थियो त्यहाँ। श्रीकृष्णको स्पर्शले पुतना जस्ती बालघातिनी पनि के भएको थियो? स्वच्छ भएकी थिए। भगवान्ले उसलाई स्वच्छ बनाउनु भएको थियो, सुगन्धित भई मुक्ति पाई, सायुज्य नाम गरेको मुक्ति पाई उसले पनि। भगवान्लाई जस जसले टच गरे, जो जो सामिप्यमा गए, चाहे क्रोध बसोस् चाहे प्रेम बसोस्, सबैलाई भगवान्ले उद्धार गर्नुभयो। त्यसैले गुरुसँग जब दीक्षित भइन्छ, जब मन्त्र प्रदान गर्नुहुन्छ गुरुले, त्यो मन्त्रमा पावर हुन्छ। जब परम्परागत हामी त्यो मन्त्रलाई आचरणका साथ, परम्पराका साथ हामीले गुरु परम्परा पढ्दै हामी त्यो मन्त्र सन्धान गर्छौँ, यानि कि त्यो मन्त्रको जप गर्छौँ, त्यो मन्त्रमा लाखौँ करोडौँ गुणा शक्ति हुन्छ। त्यहाँ गुरुले त्यो शक्ति भरेर हामीलाई त्यो मन्त्र प्रदान गरेको हुन्छ। अनि कतिजनाले भन्नुहुन्छ कानमा फुसफुसाएको भनेर, कानमा त्यस्तो केही फुसफुसाएको हुँदैन। त्यहाँ त सैकडौँ हजारौँ दीक्षित हुन बसेका हुन्छन्। मञ्चमा लगेर यज्ञमा राखेर, यज्ञलाई अगाडि राखेर दीक्षा दिएको हुन्छ पञ्च संस्कार सहित। चान्चुने कुरा हुँदैन दीक्षा लिनलाई। पञ्च संस्कार सहित संस्कारित गरेर मन्त्रदान हैन, अनि त्यसपछि तिलक दान, ऊर्ध्वपुण्ड दान, हरेक चिजको दान गरिन्छ, यज्ञ दान, त्यहाँ हरेक चिजको दान गरिन्छ हामीलाई। मन्त्रहरूको, त्यसको त्यो मन्त्रहरूको व्याख्या, प्रत्येक मन्त्रहरूमा के के छ त्यसको व्याख्या यसरी दिएको हुन्छ। हामीले के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुराको गुरुहरूले भलिभाँति हामीलाई सम्झाएर अनि त्यो दीक्षा दिएको हुन्छ। त्यसैले यस्ता गुरुलाई भोलि गुरु पुर्णिमाको दिन हो। मेरा यस्ता जीवन भनिहालेँ त, मैले हजारौँ जन्म पाएँ भने, जुन जुन योनिमा पाए पनि मलाई त्यो स्मरण रहोस् कि मलाई मेरो गुरुले मेरो आफ्नो कुकर्मले कर्मले गर्दा यदि मैले यही संसारमा आउनु पर्यो भने पनि भगवान्को कृपा हो, त्यो मेरो कर्म हो, म कसैलाई दोष दिन्न। आउनु पर्यो भने त्यहाँ पनि स्मरण होस् कि श्रीकृष्णको, त्यहाँ पनि स्मरण होस् कि मेरो गुरुको, र मलाई मेरो गुरुको फेरि पनि मलाई त्यो दीक्षा त्यो शिक्षाद्वारा फेरि पनि भगवत धाम म जान पाऊँ भनेर मैले त्यो धारणा राख्छु र सबैलाई मैले त्यही नै शुभेच्छा पनि राख्छु कि हजुरहरू पनि सबैले आफ्नो सत्कर्म गर्नुहोला, गुरुको मान्नुहोला, गुरुलाई भन्दा पनि गुरुको भनेको गुरुले भनेको मान्नुहोला। गुरुलाई त सबैले मान्छन्, वाह वाह गर्छन् सबले, गुरुको छेउमा जान पाए हुन्थ्यो भन्छन्, तर गुरुले भनेको मान्ने चाहिँ कमै हुन्छन्। गुरुले के भन्नुहुन्छ त त्यही मान्ने। हाम्रो परम्परामा के छ कि रिस गर भन्नुभएको छ, डाह गर भन्नुभएको छ, कसैलाई दुःख दे भन्नुभएको छ, वैष्णवहरूलाई दुःख दे भन्नुभएको छ, अथवा अवैष्णव कुनै पनि प्राणीलाई दुःख दे भन्नुभएको छ, ईर्ष्या गर भन्नुभएको छ गुरुले? कुनै पनि गुरुले भन्नुहुन्न। भन्नुहुन्न भने किन गर्नुहुन्छ त? अनि खोइ त गुरुलाई मानेको त, गुरुलाई मानेको भएन नि त। यसरी त गुरुलाई मानेर त गुरुले त आफूलाई धक्का दिने व्यक्तिलाई पनि त्यहाँ मेरो श्याम सुन्दर छ भनेर जान, श्याम सुन्दरले मलाई धक्का दिइरहेछ भनेर भन् भनेर भन्नुहुन्छ। कसरी अनि अरूलाई धक्का दिन खोज्ने व्यक्ति चाहिँ गुरुलाई मान्छ त? गुरुलाई मानेर तिलक टिका लगाएर होइन, हामी कण्ठीमाला लगाएर जप तप गरेर मात्रै गुरुलाई मानेको हुँदैन। गुरुले के भन्दै हुनुहुन्छ त, के गर भन्दै हुनुहुन्छ? आफ्नो परम्परा फैल्या, भगवान नाम फैल्या, सबैतिर सर्वत्र लैजा, त्यसको प्रचार प्रसार गर, सबैलाई एक समान गर, प्रेम गर, सबलाई सत्कर्म गर्न सिका, सब प्राणीहरूलाई प्रेम गर्न सिका भनेर हरेक गुरुले यही चाहेको हुन्छ, यही गर भन्नुहुन्छ। मेरो आचार्यले पनि त्यही भन्नुभएको छ, गुरुले पनि त्यही भन्नुहुन्छ, यही गर्न सिक, यही गर, कुनै पनि प्राणीलाई कष्ट नहोस्, कष्ट दिने काम नगर, हुँदैन भनेर सिकाऊ, जन जनमा राधा नाम लैजाऊ, जन जनमा नारायण नाम लैजाऊ, जन जनमा भगवत नाम लैजाऊ भनेर गुरुको त यो चाहना हुन्छ। अनि हामी चाहिँ एक ठाउँमा बसेर त्यही संसारको प्रवृत्ति नै जाँदैन, संसारको हामीलाई त्यो गएकै छैन, लोभ माया मोह तिलक लगाएको छ अनि त्यही गरेको छ। फेरि त्यस्तो गर्नु हुँदैन। हामी जब हामीले पाइसक्यौँ, शिक्षा पाइसक्यौँ, हामी शिक्षित भइसक्यौँ, हामीलाई गुरुले त ज्ञान दिइसक्नुभयो भने त्यो ज्ञानको प्रचार प्रसार हामी सबैबाट गर्ने हो, सबैलेबाट गर्ने हो। र त्यो प्रचार प्रसार गर्दा यति चाहिँ हेक्का राख्नुहोला, आफू पनि क्लियर, आफूले त्यो पाप गरेको हुनु हुँदैन, गर्नु हुँदैन। यदि गरेकै छ भने पनि अब चाहिँ गर्नु हुँदैन। एकदम सत्कर्म भनेको चाहिँ हृदयबाट बाहिर पनि एउटा, भित्र पनि एउटा, दोहोरो चरित्र लिएर चाहिँ हिँड्नु हुँदैन, त्यो भन्न चाहन्छु। र फेरि फेरि शुभकामना।